त मार्दै हिँड्ने पनि, दुःख दिँदै हिँड्ने मान्छे त बचाउँदै हिँड्न थाल्ने भयो। हो, अचम्मरी जीवनको सुसमाचार प्रचार गर्दै हिँड्ने भयो अनि बाँड्दै हिँड्ने भयो। हो, दुनियाँ धेरै मण्डली स्थापना गर्यो, युरोपमा गयो अनि धेरै मण्डली खडाहरू गर्यो र जेलमा बसेर पनि आनन्दित छ, दुःख कष्टमा पनि आनन्दित छ। यहाँ भन्नुहुन्छ फिलिपीका मण्डलीलाई, अन्तमा भाइ हो, प्रभुमा आनन्दित हो, तिमीहरूलाई त्यही कुरो लेखेर मलाई झर्को लाग्दैन। आमेन। त्यस कारणले गर्दाखेरि पावलले यो कुरा त्याग्न तयार भए, आफ्नो ज्यान दिन पनि तयार भए है। त्यस कारणले गर्दाखेरि उहाँमा पाइन सकौँ। व्यवस्थाको आधारित मेरो आफ्नै धार्मिकताले होइन, मेरो धार्मिकता भनेको येशू प्रभु हो। मेरो धार्मिकताको बारेमा येशू प्रभु हो मेरो धार्मिकता छ। येशूलाई पाउनु नै म धर्मी हुनु हो। तपाईँले येशूलाई पाउनु भएको छ, तपाईँ धर्मी व्यक्ति हो। येशूले तपाईँको लागि गरिदिनु भएको छ, तपाईँको लागि पुरा गरिदिनु भएको छ। केवल तपाईँले विश्वास गर्ने हो, भरोसा राख्ने हो र प्रभुलाई अनि अँगाल्ने हो, त्यो जीवनलाई पक्रिराख्ने हो, जीवनलाई पक्रिराख्ने हो, त्यो खानीलाई नछोड्ने हो। के के छ, घरै दिनुपर्ने रहेछ, पैसै छैन भने घरै दिनु पर्ने, घर बेचेर भए पनि त्यो खेत किन्ने हो। हामी हो कि होइन? त्यस कारणले गर्दाखेरि हामी अनन्त जीवन यो कुरा तपाईँ हामीले बुझ्न सकेन भने त्यो पनि नोक्सान हो। यो कुरा बुझ्न सकेन भने तपाईँहरूको लागि, तपाईँको लागि, मेरो लागि नोक्सानको कुरा हो। हामीले यो सत्यतालाई बुझ्नु पर्दछ प्रिय हो। तपाईँ र मैले किन विश्वास गरेको हो, किन ख्रिस्टमा आएका छौँ, किन पावलले विश्वास गरेका छन्? पुरानो जीवनमा जिउँदा उस फलदायी थियो, लाभदायी थियो, किन र म किन मेरो समाजबाट अलग हुनु परेको छ? किनभने मेरो लागि आशा चाहिँ परमेश्वर हुनुहुन्छ र मेरो भविष्य परमेश्वर हुनुहुन्छ र अनि परमेश्वरमा मेरो अचम्मरी जीवन छ, त्यसको लागि म लालयित छु। त्यसकारण तपाईँ र मैले आशा भरोसा गर्ने भन्ने कुरा लालयित हुने, प्रभुमा लालयित हुने। परमेश्वर तपाईँलाई त्यही कुरा दिनको लागि उहाँ क्रुसमा बलिदान हुनुभएको हो। तपाईँलाई उद्धार गर्नको लागि, तपाईँलाई बचाउनको लागि उहाँ चाहिँ क्रुसमा बलिदान हुनुभएको हो। त्यसकारण प्रियहरू हो, यहाँ भन्नुहुन्छ पावलले, म उहाँलाई, उहाँको पुनरुत्थानलाई, शक्तिलाई जान्न सकौँ, उहाँको पुनरुत्थानको शक्तिलाई जान्न सकौँ, पवित्र आत्माको शक्तिलाई जान्न सकौँ, पवित्र आत्माले भरिन सकौँ, पवित्र आत्माको शक्तिमा जिउन सकौँ र पवित्र आत्माको शक्तिमा काम गर्न सकौँ र अनि येशू प्रभु आउनुहुँदा म पुनरुत्थान प्राप्त गर्न सकौँ। अनि यो चाहिँ अनि मुख्य कुरा हो प्रियहरू हो। हामीले यो कुरालाई बुझेन भने तपाईँ र मेरो लागि नोक्सान छ। अब एउटा कुरा छ, हेर्नुहोस्, मत्ती 16:26 भन्दछ, मत्ती 16:26 भन्दछ, 26मा सारा जगत प्राप्त गरेर पनि आफ्नो प्राण गुमायो भने मानिसलाई के लाभ हुन्छ? अथवा मानिसले आफ्नो प्राणको सट्टामा के दिन सक्छ? हैन? सारा जगत प्राप्त गरेर पनि, सारा संसार हात पारेर पनि आत्मा गुमायो भने के फाइदा? के फाइदा? के फाइदा? धेरै मान्छेले भन्छ मेरो यति धेरै मान्छे छ अरे, मेरो त यति धेरै साथी छ अरे, मेरो त यति धेरै आफन्त छ, मेरो त यति धेरै धन छ, अनि म चाहिँ देश विदेश घुमेको छु, सबैलाई चिनेको छु, संसारै हात पारेको छु, तर आत्मा गुमायो भने के फाइदा? आत्मा गुमायो भने के फाइदा? त्यसको मोल कसले दिन सक्छ? तपाईँको आत्माको मोल कसले दिन सक्छ? मेरो आत्माको मोल कसले दिन सक्छ? कसले तिर्न सक्छ? कसैले पनि सक्दैन, कसैले पनि सक्दैन। तपाईँको आत्माको मोल तिर्न सक्ने क्षमता यो पृथ्वीमा छैन, परमेश्वर बाहेक कसैसँग छैन। त्यसकारण लुका 14:33 पनि प्रभु येशूले भन्नुभयो, लुका 14:33 यसरी भन्दछ, यसकारण तिमीहरूमध्ये जसले आफूसित भएका सबै कुरो थोक त्याग्दैन त्यो मेरो चेला हुन सक्दैन। आमेन, आमेन। हेर्नुहोस्, यो त हामीले स्वीकार्न पर्दछ। धेरै मान्छेले घमण्ड गर्छ, मसँग सुन छ, मसँग चाँदी छ, मसँग मान्छे छ, मसँग जग्गा छ, मेरोसँग घर छ, मेरो गाडी छ, के छ के छ के छ, थुप्रै छ, संसारै छ, तर आत्मा गुमायो भने के फाइदा छ? फाइदा के छ? हामीलाई त्यो कुरो नचाहिने होइन, चाहिन्छ, तर अनि हामीलाई त्यो कुराहरू संसारमा रहन्जेल चाहिन्छ, होइन? तर फाइदा के छ? हामीले आत्मा गुमायो भने फाइदा के छ? त्यसकारणले यी सबै कुरो त्याग्दैन, त्यसको लागि नोक्सान छ। हामीले आत्मा नोक्सान गुमाउने हो। के तपाईँले आफ्नो जीवन गुमाउन चाहनुहुन्छ र? चाहनुहुन्न। चाहनुहुन्न भने हामीले पाप त्याग्नुपर्छ, सांसारिक कुराहरू त्याग्नुपर्दछ। हामीले पाप त्याग्नुपर्छ, सांसारिक कुराहरू त्याग्नुपर्दछ, अनि मूल्य त्यसलाई दिनुपर्दछ। हामीले अजम्बरीको कुरालाई हामीले पक्रिनु पर्दछ, हो, त्यसलाई समातिराख्नुपर्छ, होइन? अनि हितोपदेश 4:23 के भन्छ? हितोपदेश 4:23 के भनेको छ? केमा जोड दिएको छ? सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। आमेन। हाम्रो जीवनको मूल हो। किन सुरक्षित राख्छौँ? आफ्नो हृदय सुरक्षित राख, पापबाट सुरक्षित राख भनेको हो। आफ्नो हृदयलाई सुरक्षित राख्नु, पापबाट सुरक्षित राख्नु भनेको हो। त्यसकारण हामीलाई पाप क्षमा गर्ने शक्ति व्यक्ति आइसक्नु भएको छ, क्रुसमा बलिदान भइसक्नु भएको छ। अब उहाँलाई विश्वास गरेर, पश्चाताप गरेर हामीले हाम्रो जीवनलाई सुरक्षित राख्दछौँ र हामी पापमा लागिरहन्छौँ भने हामीले आत्माको सुरक्षा गुमाउँछौँ। त्यसकारणले यहाँ जोड दिएको छ। हेर्नुहोस्, सुन्दै हुनुहुन्छ? भजन सङ्ग्रह 49:7 र 8 पद। कुनै मानिसले मोल तिरेर अर्कालाई कदापि छुटाउन सक्दैन वा परमेश्वरलाई उसको जीवनको मोल त्यसले दिन सक्दैन। जीवनको मोल बहुमूल्य हुन्छ, कुनै भुक्तानी कहिले यथेष्ट हुँदैन। हेर्नुहोस्, बाइबल धर्मशास्त्रले भन्दछ। कसले भन्दछ? बाइबल धर्मशास्त्रले भन्दछ हाम्रो जीवनको मोल कसैले तिर्न सक्दैन, कुनै मान्छेसँग त्यसको क्षमता छैन। तर यहाँनिर तल हेरौँ, 15 पदमा गरौँ। 15 पदमा भन्दछ, तर परमेश्वरले मोल तिरेर मेरो प्राणलाई चिहानबाट छुटाउनु हुनेछ, उहाँले मलाई निश्चय नै ग्रहण गर्नुहुनेछ। आमेन। प्रभु येशूसँग मात्र तपाईँ र मेरो जीवनको मोल तिर्न सक्ने व्यक्ति उहाँ मात्रै हुनुहुन्छ।
अरूले कसैले बचाउन सक्दैन, होइन? अरू कसैले बचाउन सक्दैन। प्रभु येशूसँग मात्रै छ, परमेश्वरसँग मात्रै छ कि परमेश्वर उहाँले नै हामीलाई बनाउनु भएको हो, उहाँले नै हामीलाई आत्मा दिनुभएको हो र उहाँले नै हामीलाई अब यो व्यक्तिलाई बचाउनका निम्ति उहाँ आफै मान्छे भएर आउनु भएको हो र उहाँ आफै मान्छे भएर यो धरतीमा आएर उहाँ चाहिँ धार्मिक जीवन जिउनुभयो र कष्ट भएर हिँड्नुभयो र उहाँ चाहिँ मृत्युसम्मै आज्ञाकारी हुनुभयो र उहाँ चाहिँ मृत्युसम्मै कुनै पाप गर्नु भएन। त्यस कारणले गर्दाखेरि उहाँ मृत्युलाई जित्नुभयो। त्यसकारण उहाँले मात्र तपाईँ र मलाई बचाउन सक्नुहुन्छ। हेर्नुहोस् है, पाप गर्ने मान्छेले कसैलाई बचाउन सक्दैन, अन्धाले अन्धालाई डोर्याउन सक्दैन, पापीले पापीलाई बचाउन सक्दैन। तपाईँ पाप गर्नुहुन्छ भने पाप गरेको व्यक्ति अर्को व्यक्तिलाई डोर्याउन सक्दैन र म आफै पाप गरेको छु भने अरूलाई डोर्याउन म सक्दैन। म आफै अन्धो छु भने अन्धो मान्छेलाई कसरी डोर्याउन सक्छु? त्यस कारणले वचनको सत्यतामा हामी अन्धो छौँ भनेदेखि अन्धो मान्छेलाई झन् डोर्याउन सक्दैन। त्यस कारणले यहाँ भनेको छ, अनि प्रभु येशूले मात्र त्यसको मोल दिन सक्नुहुन्छ। उहाँले नै हामीलाई सृष्टि गर्नुभएको हो, उहाँले नै हामीलाई आत्मा दिनुभएको हो। यो आत्मा अनि शैतानद्वारा पापद्वारा पाप गरेर फसेको छ। अब यसको चाहिँ विरुद्ध परमेश्वरको विरुद्धमा गएको छ। परमेश्वरको विरुद्धमा मान्छेले पाप गरेको कारणले गर्दाखेरि परमेश्वरले क्षमा नगरिकन अरू कसैले क्षमा गरेर हुँदैन। त्यसकारण क्षमा गर्ने व्यक्ति संसारमा आउनुभयो र उहाँले नै दया गर्नुभयो, अनुग्रह गर्नुभयो, क्षमा गर्नुभयो, उहाँ आफै बलिदान हुनुभयो र यो कानुनलाई खारेज गर्नुभयो। उहाँले खारेज गर्नुभयो, पुरा गर्नुभयो र त्यसकारण उहाँलाई विश्वास गर्नेहरू धर्मी ठहरिन्छन्। आमेन। त्यसकारण उहाँलाई विश्वास गर्नेहरू धर्मी ठहरिन्छन्। के तपाईँले विश्वास गर्नुभएको छ? त्यसकारणले येशूमा विश्वास गर्ने मान्छेहरू धर्मी ठहरिन्छन्, धर्मी ठहरिन्छन्। विश्वास चाहिँ सुनाइबाट आउँदछ, सुनाइ चाहिँ ख्रीष्टको प्रचारबाट आउँदछ। जसले ख्रीष्ट येशूलाई विश्वास गर्दछ, एउटा अपराधीले, एउटा पापी मान्छेले साँचो परमेश्वरलाई विश्वास गर्नु भनेको धर्मी मान्छेले गर्ने काम गरेको हो। त्यसकारण धर्मी नभएर के भन्ने, होइन? धर्मी नभनेर के भन्ने? एउटा चोर मान्छेले तिमी चोर्नु हुँदैन, तिमीले चोर्नु हुँदैन, ए हो भनेर चोर्न छोड्यो भने त्यो मान्छे धर्मी भएको हो। परमेश्वरको आज्ञा पालन गरेको भएर त्यो मान्छे धर्मी भएको हो। ओ अब म चोर्दिनँ, होइन? त्यसकारण प्रियहरू हो, तपाईँको र मेरो जीवनको मोल प्रभु येशूले मात्र दिन सक्नुहुन्छ। उहाँले परमेश्वरलाई प्रसन्न पार्न सक्नुहुन्छ। उहाँको रगतले परमेश्वरको नजिक ल्याउनु भएको छ। येशूको रगतले हामी परमेश्वरको नजिक आउन पाएका छौँ। त्यस कारणले गर्दाखेरि प्रियहरू हो, अगमवक्ता यर्मिया भन्नुहुन्छ, यर्मिया 17 अध्यायको 5, यर्मिया भन्नुहुन्छ 17 अध्यायको 5 र 7 र 8 पढ्छौँ। परमप्रभु यसो भन्नुहुन्छ, श्रापित होस् त्यो मानिस जसले मानिसमाथि भरोसा राख्दछ र शारीरिक शक्तिमाथि भर पर्दछ, जसको हृदय परमप्रभुदेखि तर्की गएको छ। सुन्दै हुनुहुन्छ? सुन्दै हुनुहुन्छ? परमप्रभु यसो भन्नुहुन्छ, प्रियहरू हो सुन्नुहोस्, परमप्रभु यसो भन्नुहुन्छ, श्रापित होस् त्यो मानिस जसले मानिसमाथि भरोसा गर्दछ, राख्दछ, शारीरिक कुरामाथि भर पर्दछ, जसको हृदय परमप्रभुदेखि तर्की गएको छ। हाम्रो हृदय, हामी सांसारिक कुरामा भरोसा गर्छौँ, शारीरिक कुरामा भरोसा राख्छौँ, मानिसमाथि भरोसा राख्छौँ, परमेश्वरमा भरोसा राख्दैनौँ भने त्यो त श्रापित हो। हाम्रो हृदय परमेश्वरबाट तर्किएको हुन्छ, टाढा भएको हुन्छ। तर यहाँ 7 र 8 पदमा लेखिएको छ, तर त्यो मानिस धन्यको हो जसले परमप्रभुमा भरोसा राख्दछ, जसको आशा परमप्रभु हुनुहुन्छ। यो पानीको किनारमा रोपेको रुख जस्तो हुनेछ, जसले आफ्ना जराहरू खोलाका किनारसम्म भिजाएको हुन्छ। गर्मी हुँदा त्यो डराउँदैन, त्यसका पातहरू सधैँ हरिए हुन्छन्। खरेडीको समयमा त्यसको केही चिन्ता हुँदैन र त्यसले फलफलाउन कहिल्यै चुक्दैन। त्यो मानिस धन्यको हो जसले परमप्रभुमा भरोसा राख्छ। आमेन। त्यो मानिस धन्यको हो जसले परमप्रभुमा भरोसा राख्दछ। त्यो मानिस श्रापित हो जसले शारीरिक कुरामा, सांसारिक कुरामा भरोसा राख्दछ। र त्यस कारणले अनि सांसारिक कुरामा, शारीरिक कुरामा भरोसा राख्नु भनेको त श्रापित हुनु रहेछ। हामी त्यस्तै थियौँ। आज येशू प्रभुको रगतले धोइएका छौँ र येशू परमेश्वरमा भरोसा गर्ने मान्छे भएका छौँ र हृदयमा खतना भएका छौँ। त्यस कारणले शारीरिक कुराले, नीति नियमले, रीतिथितिले हामीलाई बचाउँदैन। र त्यस कारणले प्रियहरू हो, हामी परमेश्वरमा, तपाईँ र मेरो हृदय परमप्रभुमा खतना भएको हुनुपर्छ। त्यसै कारण खतना हुनुपर्छ। त्यसै कारण खतना हुनुपर्छ। भन्नुहोस्, खतना, खतना के को खतना? के को खतना? हृदयको खतना, हृदयको खतना, हृदयको खतना, हृदयको खतना। किनभने हेर्नुहोस्, अब्राहमसँग परमेश्वरले करार बाँध्नुभयो, करार बाँध्नुभयो, म तिमीसँग करार बाँध्छु, हैन? करार बाँध्नुभयो, म तिमीलाई छोरा दिन्छु, तिमी धेरै जातिको पिता हुनेछौ भन्नुभयो, धेरै जातिको पिता हुनेछौ भन्नुभयो, अनि तिमीलाई म छोरा दिन्छु भन्नुभयो। त्यसपछि के भयो? उत्पत्ति 17 अध्यायमा आएर 17:11 भन्छ, 11 पदमा, तिमीहरूको आफ्ना खलेडीको खतना हुनुपर्छ, मेरो र तिमीहरूका बीचमा भएको करारको चिन्ह यही हुनेछ। हेर्नुहोस्, 12 पदमा, तिमीहरूका पुस्तौँसम्म तिमीहरूको हरेक पुरुष 8 दिनको हुने बित्तिकै त्यसको खतना गरियोस्। यो चाहिँ करारको चाहिँ एउटा चिन्ह हो भन्नुभएको छ। र उहाँले यो पनि भन्नुभएको छ, तिम्रो घरमा अनि कमाराको पनि, कमाराबाट जन्मेको सन्तानको पनि तिमीसँग भएका हरेक व्यक्तिको खतना हुनुपर्छ भन्नुभएको छ। हरेक व्यक्तिको खतना हुनुपर्छ भन्नुभएको छ। अब्राहमको काम गर्ने मान्छेहरूको पनि छोराहरू जन्मिने बित्तिकै खतना हुनुपर्छ। हेर्नुहोस्, खतना हुनुपर्छ। तर उहाँले भन्नुभएको छ, खतना गरिँदैन भने त्यो परिवारबाट बहिष्कार गरिनेछ, बहिष्कार गरिनेछ, निकालिनेछ। यदि परमेश्वरको करार पालन गर्ने हो भने खतना हुनुपर्छ। आज तपाईँ र मलाई पनि त्यही नै कुरा हो। जब हामी परमेश्वरको करारभित्र छौँ, परमेश्वरको करार पालन गर्दछौँ भने हामीले खतना गर्नुपर्छ। त्यो खतना भनेको पश्चाताप हो, पाप स्वीकार हो। अनि हामीमा भएका फाल्तु कुराहरू, अनि हामीमा फाइदा नहुने कुराहरू, यो चाहिँ हाम्रो जीवनबाट काटेर फाल्ने हो। पश्चाताप, पापको कुरालाई काटेर फाल्ने हो। जो घमण्ड गर्थ्यो, घमण्ड गरेर फुलिरहन्थ्यो, हो, भकुन्डो चाहिँ थियो। त्यो भकुन्डोले तपाईँलाई फुलाउँछ, फुलाएर तपाईँलाई नोक्सान बनाउँछ भने त्यो त घमण्ड त काट्नु पऱ्यो नि, होइन? पऱ्यो कि परेन? घमण्ड त काटेर फाल्नु पर्यो। काट्दाखेरि अनि आनन्द आउँछ? काट्दाखेरि आनन्द आउँछ? कष्ट हुन्छ, कष्ट हुन्छ। हो, त्यसकारण तपाईँमा लोभ छ, अहङ्कार छ, ईर्ष्या छ, यो त फाल्टु कुरा हो, नचाहिने कुरा हो, हाम्रो जीवनमा नचाहिने कुरा हो। ईर्ष्या छ, पाप छ, अनि हामीमा चाहिँ क्रोध छ, लोभ छ, यो चाहिँ हामीलाई नचाहिने कुरा हो, फाल्टु कुरा हो, यो चाहिँ काटेर फाल्नुपर्छ। एउटा उदाहरण हेर्नुहोस्। अनि अब्राहम पछि 500 वर्षपछि चाहिँ मोशाको जन्म भयो। कसको जन्म भयो रे? मोशाको जन्म भयो। र मोशालाई थाहा थियो अब्राहमलाई यो करार अनि को चिनो चाहिँ खतना हुनुपर्छ, हरेक इजरायलीको चाहिँ खतना हुनुपर्छ। परमेश्वरले मोशालाई पनि भन्नुभएको थियो, तिमीसँग भएका हरेक मान्छेको खतना हुनुपर्छ। तर मोशाको आफ्नै छोराको चाहिँ खतना भएको थिएन। मोशाको आफ्नै छोराको चाहिँ खतना भएको थिएन। मिश्र देशमा गएर मेरो मान्छेलाई निकाली ल्याऊ भन्नुभएको थियो। त परमेश्वरले मोशालाई भेट्नुभयो र मार्न चाहनुभयो, मार्न चाहनुभयो। त्यसपछि छोराको त खतना भएको थिएन। श्रीमती सिपोरा आएर अनि ढुङ्गाको कर्द बनाएर आफ्नो छोराको खलडीलाई चट्ट काटेर त्यो रगत मोशाको खुट्टामा लगाइदियो। हो, परमेश्वरको क्रोध आइसकेको थियो। सिकिस्त बिरामी बनाएर त्यसलाई चाहिँ नाश गर्ने योजना थियो। तर सिपोराले आफ्नो छोरा बच्चाको चाहिँ खलडी काटेर त्यो रगत मोशाको खुट्टामा लगाइदियो। हो, त्यो करारको कारण पालन गरेको कारणले गर्दाखेरि परमेश्वर क्रोध रोकियो। र सिपोराले भन्छ, तपाईँ मेरो रगतको दुलहा।